देवी अग्रहरी, सरी, मान्य श्री अमृता थापा।
सभामुख महोदय, ज्येष्ठ 15 गते लोकसेवा आयोगबाट आह्वान भएको 9161 जना कर्मचारीको आवेदन रद्द गरी ओएनएम सम्म सर्वे गरी पुनः आह्वान गर्न गएको राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनलाई स्वागत गर्न चाहन्छु। संविधानको धारा 38 को महिलाको हक, संविधानको धारा 40 को दलितको हक, संविधानको धारा 42 मा सामाजिक न्यायको हकको प्रत्याभूति संविधानले गरेको छ। निजामती कर्मचारी ऐन संशोधन समितिमै छलफलमै रहेको अवस्थामा ओएनएमै नगरी सामाजिक न्याय सहितको समृद्धिको नारा बोकेको सरकारले बोल्न नसक्नेको मात्रै लोकतन्त्र, बोल्न सक्नेको मात्रै लोकतन्त्र होइन, गरिब निमुखाको लोकतन्त्र हो भन्ने अनुभूति गराउन सक्नुपर्छ। बरु सरकारले निश्चित समय 10 वर्ष, 20 वर्ष, 30 वर्ष निर्धारण गरी ती उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, जातिलाई उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक स्तर उकाउने योजना बनाएर त्यो अवधिबाट मानव विकास सूचकाङ्कमा शिक्षा, स्वास्थ्य, रोजगारलाई पुरा भएपछि।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाली जनताको लामो क्रान्ति, सङ्घर्ष, त्याग र बलिदानबाट उपलब्धिको रूपमा प्राप्त समानुपातिक समावेशी प्रतिनिधित्वलाई संविधानमै ग्यारेन्टी गरिएको छ। नेपालको संविधानको धारा 38 को 4, 40 को 1, 42 को 2 र धारा 285ले प्रत्याभूत गरेको राज्यको सबै निकायमा आर्थिक, सामाजिक, शैक्षिक रूपमा पछि पारिएका महिला, दलित, मधेसी, थारू, आदिवासी जनजाति, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यकहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हक हुनेछ भनिएको छ। तर संविधानले नै सुनिश्चित गरेको समावेशीकरणलाई लोकसेवा आयोगले स्थानीय तहमा नै पदपूर्ति सम्बन्धी विज्ञापनले संविधानको उल्लङ्घन गर्नुका साथै यसको मूल मर्म र भावनामाथि नै खेलबाड गरेको छ। यसको चौतर्फी विरोध भइरहेको छ। तसर्थ यसरी नै संविधान मिच्दै जाने हो भने भोलिका दिनमा संवैधानिक अराजकता हुने खतरा देखिन्छ। तसर्थ यो विज्ञापन तुरन्त खारेज गर्यो र राज्य व्यवस्था समितिले विज्ञापन खारेज गर्न दिएको निर्देशन तुरन्त पालना गरोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री कलिला खातुन।
सम्माननीय सभामुख महोदय, मुस्लिम समुदायहरूको महान चाड यही 22 गते निकै हर्षका साथ मनाउँदै आइरहे। यसमा चाहिँ म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो लोक सेवा आयोगको विज्ञापन रोक्नु र यो खारेज गर्नको लागि सरकारसँग जोरदार माग राख्दछु। हस्त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, जेठ 15 गतेको लोकसेवा आयोगको विज्ञापन खारिज गरिनुपर्छ। त्यो विज्ञापन संविधानको धारा 42, 38 विपरीत छ। सभामुख महोदय, गुठी सम्बन्धी।